हेलो, नमस्कार। म अधिवक्ता प्रितम तामाङ, पेसाले कानुन व्यवसायी। सधैँ चाहिँ आज पनि फेरि यहाँहरू समक्ष नयाँ कानुनी विषयका साथ उपस्थित भएको छु। आजको यस भिडियोमा म यहाँहरू समक्ष यदि कुनै पनि अंशियारले व्यक्तिले अंश बन्डा हुँदाखेरि आफ्नो नाममा रहेको बन्डा हुने सम्पत्ति, सगुलको सम्पत्ति लुकाएमा छिपाएमा के हुन्छ त भन्ने विषयमा आजको यस भिडियो बनाउन गइरहेको छु। तसर्थ आजको यस भिडियो अत्यन्त महत्त्वपूर्ण छ, ध्यान दिएर हेरिदिनु होला। र सुरु गरौँ अब आजको विषयको। फर इक्जाम्पल, अदालतमा पति पत्नी बीच अंश मुद्दा परेको छ अथवा अन्य अंशियारहरू बीच अंश मुद्दा परेको छ। यस्तो अवस्थामा अदालतले सम्पत्तिको फाँटवारी पेश गर्नु भनेर आदेश पनि गरेको छ। यस्तो आदेश हुँदाखेरि कुनै अंशियारले आफ्नो नाममा रहेको बन्डा हुने सम्पत्ति, सगुलको सम्पत्ति अर्थात् अन्य अंशियारको पनि हक लाग्ने सम्पत्ति लुकाएमा, सम्पत्तिको फाँटवारीमा चाहिँ त्यस्तो सम्पत्तिको विवरण पेश नगरेमा पछि त्यस्तो लुकाउने छिपाउने अंशियारको हक लाग्दैन। अर्थात् कुनै अंशियारले बन्डा हुने सम्पत्ति लुकाएको छिपाएको ठहरेमा त्यस्तो सम्पत्तिमा लुकाउने छिपाउनेले हक पाउने छैन। अर्थात् यदि भविष्यमा कुनै अन्य अंशियारले त्यस्तो सम्पत्ति चाहिँ लुकाएको रहेछ भनेर थाहा पाएर अदालतमा मुद्दा गरेर त्यो कुरा प्रमाणित भएमा लुकाउने व्यक्तिले त्यस्तो सम्पत्ति पाउँदैन, अन्य अंशियारहरूले बराबर अंशबन्डा गरी लिन पाउनेछ। तसर्थ हामी सबैले के कुरा ख्याल गर्नुपर्ने हुन्छ भने अंशबन्डा गर्ने प्रयोजनको लागि हामीले बन्डा हुने सम्पत्ति, सगुलको सम्पत्ति लुकाउनु हुँदैन। यदि लुकाउनु भयो भने भविष्यमा लुकाउने व्यक्तिको हक लाग्दैन। तसर्थ यो कुरामा सजग हुनुहोला। यदि अदालतमा अंश मुद्दा परेको छ भने र अदालतले सम्पत्तिको फाँटवारी मगाएको छ भने त्यस्तो बेलामा सम्पूर्ण बन्डा हुने सम्पत्तिको विवरणहरू पेश गर्नुहोला। हस् त आजको यस भिडियो बुझ्नै भयो होला। धन्यवाद। नमस्ते।